कर्णाली प्रदेश सरकारले निजी आवासीय घरको बीमा कार्यक्रम गर्ने कार्यान्वयनमा ल्याएको छ। प्रदेशभित्र स्थानीय बसोबास भएका नागरिकको निजी आवासीय घरको प्रकृति विपद लगायतका भवितव्यका कारण हुने क्षति र नोक्सानीको आर्थिक सुरक्षाको प्रत्याभूति गर्न बीमा कार्यक्रम ल्याइएको हो। कर्णाली प्रदेश विनियोजन ऐन 2081 को दफा 12 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी प्रदेश सरकारले घर बीमा कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि 2081 जारी गरेको हो। सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहले कार्यविधि मन्त्री परिषदको बैठकले स्वीकृत समेत गरिसकेको बताउनु भएको छ।
सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास क्षेत्र भएको बताइएको छ। भूकम्पबाट भएको क्षतिको विवरण सङ्कलन भइरहेको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ।
बीमा गरिएको घरको क्षति र नोक्सानी भएमा बीमितले तत्काल बीमकलाई जानकारी गराउनु पर्नेछ।
यसअघि गत पुस 5 मा बाजुरा केन्द्रबिन्दु भएर 5.2 म्याग्निच्युडको भूकम्प गएको थियो।
पूर्ण रूपमा भरिएको दावी फारम र दावीको स्पष्ट पुष्टि हुने प्रमाणसहित बीमक समक्ष निवेदन गर्नुपर्ने कार्यविधिमा उल्लेख छ।
त्यसपछि पनि 4 म्याग्निच्युड भन्दा माथिका एक दर्जन हाराहारीमा भूकम्प गइसकेका छन्।
नेपाल बीमा प्राधिकरणबाट जारी भएको दावी भुक्तानी मार्गदर्शन 2081 बमोजिम बीमकले दावी फर्च्युट सम्बन्धी कार्य गर्नुपर्नेछ।
यसैबीच भूकम्पले हल्लाएपछि आत्तिएर भाग्दा सिन्धुपाल्चोक कारागारमा रहेका एक कैदीबन्दी घाइते भएका छन्।
बीमकले नयाँ बीमा लेख प्राप्ति र दावी भुक्तानी गर्न तोकिएको ढाँचामा प्रत्येक महिनाको 7 गतेभित्र प्राधिकरणको प्रदेश कार्यालय समक्ष विवरण पेश गर्नुपर्नेछ।
सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाले दिएको जानकारी अनुसार भूकम्पपछि आत्तिएर भाग्न खोज्दा कारागारभित्रै लडेर उहाँ घाइते हुनुभएको हो। उपचारका लागि जिल्ला अस्पताल लगिएको छ।
बीमकले घरको बीमा गर्नु पूर्व आवश्यक जोखिम मूल्याङ्कन सम्बन्धी शर्तहरू पूरा गर्नुपर्ने जनाइएको छ।
शक्तिशाली भूकम्पको धक्का महसुस गरिए पनि थप भौतिक वा मानवीय क्षतिको विवरण भने सङ्कलन भइरहेको उहाँले बताउनु भएको छ।
घर बीमा कार्यक्रममा सहभागी हुन चाहनेहरूका लागि आन्तरिक मामिला तथा कानून मन्त्रालयले स्थानीय तहलाई 15 दिनको समयावधि दिई बीमा गर्ने विषयमा सहभागी हुन सूचना प्रकाशन गर्नेछ।
प्रमुख जिल्ला अधिकारी थापाले विपदपछिको उद्धारलाई मध्यनजर गर्दै सुरक्षाकर्मीको टोली तयारी अवस्थामा रहेको र आवश्यकता अनुसार फिल्डमा खटिने बताउनु भएको छ।
मुगुमा हिमपातले कर्णाली लोकमार्ग अन्तर्गत नागमा गमगढी सडक अवरुद्ध भएको छ।
अहिले त्यहाँ क्षतिको विवरण सङ्कलन गर्न जिल्ला प्रशासन कार्यालय, प्रहरी, सुरक्षाकर्मी लगायतका व्यक्तिहरू खटिएका छन्।
नागमा गमगढी सडक अन्तर्गत घुच्ची लेकमा हिमपात हुँदा सडक अवरुद्ध भएको हो। यातायात व्यवसायी कमल रोकाईले घुच्ची लेकमा हिउँ जमेकाले मालवाहक र यात्रुवाहक दर्जनौ सवारी साधनहरू घुच्ची लेकमा अल्पत्र परेको बताउनुभयो।
लगातार किन गइरहेको छ भूकम्प? भूकम्पको धक्का लगातार आइरहेको छ। पुस 11 गते बिहान 6:33 जाजरकोटको नायकबाडा आसपास केन्द्रबिन्दु भएर पछिल्लो भूकम्प गयो, जसको शक्ति 4.2 म्याग्निच्युडको रहेको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ।
घुच्चीदेखि बाद खोलासम्म सडकमा झण्डै 1 फिट भन्दा बढी हिउँ जमेको उहाँको भनाइ छ। मुगुका प्रमुख जिल्ला अधिकारी कमल प्रसाद पाण्डेले सडक डिभिजन कार्यालय जुम्लासँग एस्काभेटरबाट जमेको हिउँ पन्छाउन समय नय भएको बताउनु भएको छ।
त्यसअघि पुस 9 गते राति 9:25 दार्चुलाको अपी हिमाल आसपास केन्द्रबिन्दु भएर 4
मौसम सुधार नहुँदा समस्या भएको उहाँको भनाइ छ।
कर्णाली र सुदूरपश्चिम सहित विभिन्न प्रदेशमा पानी परेपछि स्थानीय कृषकहरू खुसी भएका छन्।
म्याग्निच्युडको भूकम्प गयो। पुस 3 गते दिउँसो 3 बजे बझाङको भामेना आसपास केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प गयो।
हिउँदे बाली सुक्न थालेका बेला पानी र हिमपात
त्यसको अघिल्लो दिन पुस 2 गते मात्रै त्यही ठाउँमा 4.3 म्याग्निच्युडको भूकम्प गएको थियो।
भएपछि तरकारी तथा गहुँ लगायतका बाली सप्रने आश पलाएको उनीहरूको भनाइ छ। कर्णाली प्रदेशका सबैजसो जिल्लामा छिटपुटदेखि हल्का वर्षा भएको छ भने हिमाली जिल्लामा हिमपात भएको छ।
त्यसअघि मङ्सिर 26 गते बझाङको रायल केन्द्रबिन्दु भएर 3.9 म्याग्निच्युडको भूकम्प गएको तथ्याङ्क छ।
लामो समयको खडेरीपछि हिमपातसँगै भएको वर्षातले किसान भने उत्साहित भएका छन्।
यसरी पछिल्लो केही समयदेखि पश्चिम नेपालमा लगातार भूकम्प गइरहेको छ।
बारीमा लगाएको गहुँ, जौ र ज्वातो सुक्न थालेपछि निराश भएका किसानलाई वर्षासहितको हिमपातले भने राहत दिएको छ।
हरेक भूकम्पको शक्ति 4 म्याग्निच्युड आसपास रहेको छ। यसो हुनुमा कम्तीमा दुईवटा कारण रहेको जानकारहरू बताउँछन्।
नेपालमा प्री मनसुन सुरु भएको छ।
पहिलो हो गत वर्ष जाजरकोटमा गएको भूकम्पको पराकम्प।
मौसमविदहरूका अनुसार फेब्रुअरी महिनासँगै हिउँदयाम बिदा भएकाले फागुन 17 देखि प्री मनसुन सुरु भएको हो।
2080 कार्तिक 17 गते जाजरकोट बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर 6.3 म्याग्निच्युडको भूकम्प गएको थियो।
मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजन लामिछानेका अनुसार डिसेम्बर, जनवरी र फेब्रुअरी 3 महिनालाई हिउँद मानिन्छ भने मार्चदेखि प्री मनसुन सुरु हुन्छ।
त्यसको ठिक एक महिनापछि त्यही ठाउँ केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको अर्को भूकम्प गयो। त्यसअघि बझाङ बाजुरामा पनि 5 देखि 6 म्याग्निच्युडका भूकम्प गएका थिए।
हिउँदमा वर्षा नभए पनि यो अवधिमा वर्षा हुन सक्ने उहाँले बताउनु भएको छ।
खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक
यसैबीच
प्रतिकूल मौसमले हिमाली जिल्लामा रोकिएको पाठेघरको मुखको क्यान्सर विरुद्धको ह्युमन पापिलोमा भाइरस एचपीभी खोप अभियान आजदेखि सञ्चालन हुने भएको छ।
मेनिका झाले पश्चिम नेपालका अहिलेका भूकम्प जाजरकोट, बझाङ लगायत क्षेत्रमा गएको भूकम्पको पराकम्प भएको बताउनुहुन्छ। उहाँको भनाइमा जाजरकोटपछि मात्रै पश्चिम नेपालमा 500 भन्दा बढी पराकम्प गइसकेका छन्।
यसअघि हिमाली जिल्लाहरूमा डोल्पा र हुम्लामा हिमपातका कारण खोप अभियान कठिनाई भएको थियो।
पश्चिम नेपालमा लगातार भूकम्प जानुको दोस्रो कारण हो यहाँ सञ्चय भएको शक्ति।
हुम्लामा आज र डोल्पामा यही फागुन 22 गतेदेखि खोप अभियान सञ्चालन हुने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनु भएको छ।
भूकम्प क्षेत्रका जानकारहरूका अनुसार पश्चिम नेपालमा 500 वर्ष यता ठूलो भूकम्प गएको छैन।
उहाँले स्वास्थ्य मन्त्रालयले गएको माघ 22 गतेदेखि फागुन 6 गतेसम्म सञ्चालन गरेको यो अभियानमा कुल लक्ष्यको 92% एचपीभी खोप लगाइसकेको छ।
यसको मतलब यहाँको जमिन मुनि ठूलो भूकम्पीय शक्ति सञ्चय भएर बसेको छ। सन् 1505 जुन 6 मा मुस्ताङमा 8 म्याग्निच्युडको भूकम्प गएको इतिहास छ, जसलाई विज्ञहरू नेपाली इतिहासमा अभिलेख भएको सबैभन्दा ठूलो शक्तिको भूकम्प मान्छन्।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले आगामी दिनमा गरिने विकास निर्माणका कार्य युवा पुस्ताको मनोविज्ञानमा आधारित हुनुपर्ने बताउनु भएको छ। वीरेन्द्रनगर नगरपालिकाले आयोजना गरेको ग्रेटर घण्टाघर निर्माण सम्बन्धी छलफलमा उहाँले विकासमा युवा पुस्ताको सहभागितासँगै उनीहरूको चाहना अनुसार विकासमा ध्यान दिनुपर्ने बताउनु भएको छ।
यसको शक्ति 8.2 देखि 8.8 म्याग्निच्युडको बीचमा अनुमान गरिएको छ। तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्रमा पर्ने मुस्ताङमा यो भूकम्प गएपछि मध्यपश्चिम र सुदूरपश्चिम नेपालमा ठूलो भूकम्प जान सकेको छैन, जसले गर्दा यो क्षेत्रमा 8 म्याग्निच्युड बराबरको भूकम्प निम्त्याउन सक्ने शक्ति सिंचित भइसकेको छ।
वीरेन्द्रनगर नगरपालिका कर्णाली प्रदेशकै केन्द्र भएकाले यहाँ हुने विकास निर्माणको सिको अन्य पालिकाले गर्ने हुँदा यहाँ हुने विकास जनभावना अनुसार दिगो र वातावरण मैत्री हुनुपर्नेमा मुख्यमन्त्री कणेलको जोड थियो।
यसले गर्दा पनि पश्चिम नेपालमा 4 देखि 6 म्याग्निच्युडका भूकम्प जानु स्वाभाविक रहेको झाको भनाइरहेको छ।
जाजरकोटका ग्रामीण सडक मर्मत नहुँदा जोखिम मोलेर यात्रा गर्नु परेको स्थानीयले गुनासो गरेका छन्।
हामीले 45 वर्षदेखि भूकम्पको निगरानी गरिरहेका छौँ।
जुनीचाँदे, कुसे, बारेकोट गाउँपालिकाका स्थानीयले स्थानीय सरकारले खनेका सडक मर्मत नहुँदा जोखिम मोलेर यात्रा गर्नु परेको हो।
उहाँले भन्नुभयो, जहाँ जहाँ भूकम्प गयो त्यहाँ त्यहाँ नक्सा तयार गर्दा मध्य नेपाल, पश्चिम नेपाल र पूर्वी नेपालमा भूकम्पको जोखिम देखियो।
स्थानीय सरकारको लापरवाही र बेवास्ताले सडक मर्मत नभएपछि जनताले सहजै रूपमा यात्रा गर्न नपाएको गुनासो गरेका छन्।
झाका अनुसार मध्य नेपालमा 100 वर्ष यता ठूलो भूकम्प गइरहेका छन्। 2072 वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको भूकम्प गयो, तर यसको प्रभाव पश्चिममा परेन।
बारेकोट गाउँपालिका 5 का धीरेन्द्र शाहले ग्रामीण बस्तीका जनतामा यातायातको पहुँच पुर्याउन खनिएका सडक स्थानीय सरकारले मर्मत नगरेपछि शास्ति भएको बताउनु भएको छ।
मध्य नेपालमा भने ठूलो क्षति गर्यो। झाका अनुसार गोर्खालाई बिन्दु मान्दा त्यसबाट पश्चिम नेपाल हुँदै देहरादुनसम्म 518 वर्षको अवधिमा ठूलो भूकम्प गएको छैन।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस एमाले गठबन्धन सरकारको ध्यान संविधान कार्यान्वयनमा केन्द्रित रहेको बताउनु भएको छ।
उपमहानिर्देशक झाले भन्नुभयो, यसले गर्दा त्यस क्षेत्रमा
नेपाली कांग्रेस सम्बन्ध
अर्थात् 1/3 भाग नेपालमा पर्दछ।
गठबन्धनको सरकार बनाउँदै गर्दा प्राथमिकताको विषय संविधान कार्यान्वयनसँग जोडिएको भन्दै कानूनहरू बनाउनु पर्ने र ती कानूनहरू एकदमै छिटो कार्यान्वयनमा लैजानुपर्ने आजको आवश्यकता रहेको औल्याउनु भएको छ।
यसमा पर्ने टेक्टोनिक प्लेटहरूको टकराव र ऊर्जा सञ्चितका कारणले नेपाल भूकम्पको जोखिममा रहेको Nepal Academy of Science and Technology नास्टका भूकम्पविद डाक्टर शिव सुवेदी बताउनुहुन्छ।
संविधान कार्यान्वयनसँग सम्बन्धित जति पनि कामहरू गर्दा तत्कालीन प्रधानमन्त्री एवं संविधानका पिता स्वर्गीय सुशील कोइरालालाई एकपटक स्मरण गर्नुपर्ने महामन्त्री थापाको भनाइ छ।
भूकम्पविद डाक्टर सुवेदी भन्नुहुन्छ, नेपालको कुनै पनि ठाउँमा कुनै पनि बेला म्याग्निच्युड 7 वा म्याग्निच्युड 8 को भूकम्प जाँदा अन्यथा सोच्नु पर्दैन। उहाँले भन्नुभयो, हाम्रो टेक्टोनिक प्लेट हरेक वर्ष 2 सेन्टिमिटर उत्तरतर्फ सर्दै गएको छ।
काङ्ग्रेसको नेतृत्वमा शान्ति प्रक्रिया टुङ्गोमा पुगेसँगै संविधान बनेको र कार्यान्वयन पनि भएकाले संविधान संशोधनमा पनि काङ्ग्रेसले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने अवस्था आएको उहाँको भनाइरहेको छ।
जोखिम कति छ? नेपालमा निर्माण भएका भौतिक संरचना प्राय ढुङ्गा माटोबाट बनेका छन्। कंक्रिटका संरचना पनि बलियो र भूकम्प प्रतिरोधी खासै बनेका छैनन्। ढुङ्गा माटोबाट बनेका संरचनालाई 4 देखि 6 म्याग्निच्युडको भूकम्पले क्षति गर्न सक्छ।
संविधान घोषणासँगै बनेका नीति र कतिपय नियतका कारण अप्ठ्यारो अवस्था सिर्जना भएको प्रतिनिधि सभाका सांसद समेत रहेका महामन्त्री थापाले बताउनु भएको छ।
उपमहानिर्देशक झाका अनुसार साना साना म्याग्निच्युडका भूकम्प जाँदा एक किसिमको राम्रो मान्न सकिन्छ। यसले ठूलो क्षति नगरे पनि मान्छेलाई सतर्क गराइरहन्छ।
संविधानको संशोधन हुँदै गर्दा निर्वाचन प्रणाली, संघीय प्रदेश अधिकार हेरफेर गर्ने विषयमा व्यापक छलफल हुनुपर्ने उहाँको भनाइरहेको छ।
भूकम्पविद डाक्टर सुवेदीको भनाइमा मध्य नेपालमा 80 वर्ष वा 100 वर्षको अन्तरालमा 7 देखि 8 म्याग्निच्युडका भूकम्प बेहोरिरहेका छौँ।
सरकारले राजनैतिक दल सम्बन्धी व्यवस्था गर्न बनेको संशोधनका लागि विधेयक ल्याउने तयारी गरेको छ।
पश्चिम नेपालमा यसरी शक्ति रिलिज भएको छैन। हामीले हरेक सेकेन्ड भूकम्पको जोखिममा छौँ।
सत्ता साझेदार दल काङ्ग्रेस एमालेको सहमति अनुसार राजनैतिक दल सम्बन्धी ऐन 2073 लाई संशोधन गर्ने विधेयकलाई संसदमा अघि बढाउने लागि हो।
जति बेला पनि 7 देखि 8 म्याग्निच्युडको भूकम्प जान सक्छ, उहाँले भन्नुभयो। मुलुक नै भूकम्पको जोखिममा रहेका बेला व्यक्ति आफू र आफ्नो परिवार जोगाउन सक्छु भन्ने तरिकाले सतर्क हुनुपर्ने जानकारहरू बताउँछन्।
यो विधेयकको दफा 33 को व्यवस्था लामो समयदेखि निष्क्रिय रहँदै आएको छ।
यो सोचले आफूलाई सतर्क राखेमा मानवीय क्षति कम हुने भूकम्पविद डाक्टर सुवेदीको भनाइरहेको छ।
त्यही दफालाई जगाउन का लागि विधेयक अघि बढाउन लागि गृहमन्त्री रमेश लेखकले बताउनुभयो। निष्क्रिय रहेको दफामा राजनैतिक दल विभाजन सम्बन्धी व्यवस्था छ। दफा 33 को उपदफा 2 मा पनि कुनै पनि दलको केन्द्रीय सदस्य र संघीय सांसदको 40% सदस्य भएमा अर्को दल गठन गर्न सक्ने प्रावधान रहेको छ। यो विधेयक संशोधनले दल विभाजन गर्न सहज भए केही दल फुट्न सक्छन्। संसदमा अध्यादेश अघि नबढेको बेला प्रतिपक्षी दलहरूलाई यही विषयमा दबाब दिन पनि सरकारले यो विधेयक ल्याउन लागेको हो। तर विधेयकमा दल विभाजनको लागि के के गर्ने, कति प्रतिशत राखिने भन्ने बारेमा अहिले नै तय भइसकेको छैन। दल विभाजन सम्बन्धीको व्यवस्थामा कति प्रतिशत राख्ने भन्ने कुरा अहिले सोची मात्रै राखेको गृहमन्त्री लेखकको भनाइ छ। तर कुनै दल फुटाउनका लागि नभएको उहाँले दावी गर्नुभएको छ।
अन्तर्राष्ट्रिय खबर। भारतको उत्तराखण्ड राज्यको चमोली जिल्लामा हिम पहिरो जाँदा फँसेका मध्ये 4 जना मजदुरको ज्यान गएको छ। हिम पहिरोमा फँसेका 55 मध्ये 50 जनाको उद्धार भएको बीबीसी हिन्दीले जनाएको छ। बद्रीनाथ धामको नजिकै मनामा हिम पहिरो गएको थियो। सीमा सडक संगठन बीआरओ को सडक निर्माणका क्रममा खटिएका मजदुर हिम पहिरोमा फँसेका हुन्। हिम पहिरोका कारण उद्धार कार्यमा कठिनाई भएको अधिकारीहरूले बताएका छन्। फँसेका मानिसलाई निकाल्न हेलिकप्टरको प्रयोग गरिएको थियो। एकजनाको खोजी भइरहेको भारतीय सेनाले जनाएको छ।
अब खेल खबर। केपी ओली कपको उपाधिका लागि मच्छिन्द्र एफसी र त्रिभुवन आर्मी क्लबले खेल्ने भएका छन्। दशरथ रङ्गशालामा हिजो भएको दोस्रो सेमी फाइनलमा आयोजक केपी एफसीलाई 4 गोलको फराकिलो अन्तरले हराउँदै मच्छिन्द्र उपाधि नजिक पुगेको हो। मच्छिन्द्रका स्टिफेन जमाहा जालीले 2 तथा मनिष डाँगी र रोशन राणाले समान 1-1 गोल गर्नुभयो। अस्ति भएको पहिलो सेमी फाइनलमा सङ्कटा क्लबलाई 2-1 ले हराउँदै आर्मी फाइनलमा पुगेको थियो। केपी ओली कपको फाइनल खेल भोलि हुँदैछ। प्रतियोगिताको विजेताले 15,11,111 र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्।